पात्र प्रमुख भएर आयो, यो पनि डरलाग्दो स्थिति हो। पद्धति प्रमुख हुनुपर्थ्यो नि। पार्टीका मिटिङहरूमा निहुर्याएर बडा गम्भीर भएर के के न होला, जनवादी केन्द्रीयता भनेको छ, जनवादको परिचय भनेको छ, अनि अन्तिममा कार्यान्वयन हुने बेला मठाधीश उही प्रमुखले जे जे भन्छ त्यही सब चाहिने खेताला जस्ता। त्यस्तो पार्टीमा हामी बसेकै हो त, कम्युनिस्ट पार्टीमा छौँ त। अब शून्यबाट उठ्नुपर्ने आयो, दिन आयो, अब अप्ठ्यारो स्थिति आयो। प्रचण्डजीहरू सबै अब एक ठाउँमा आउनु, सबै तपाईँहरू एक ठाउँमा आएर सारा एउटा नयाँ किसिमले बढ्नु। अब पनि चेतना आएन भने कहिले तपाईँका चेताउँछन्? हाम्रै आफ्ना कामका परिणामले यी दिन भोग्नु परेको हो। हामी सुदिनका लागि पनि अगाडि बढ्नुपर्छ, हामी सबै अगाडि बढ्नुपर्छ। देश हाम्रो हो, राष्ट्र हाम्रो हो, कोही माइका लालले केही गर्न सक्दैन, एक ढिक्का हामीहरू हुनुपर्छ। पात्र प्रमुख कि पद्धति प्रमुख? वास्तवमा हामीले पढेको जानेको त पद्धति प्रमुख हो नि। पद्धति ठिक भयो भने गलत पात्र पनि ठिक ठाउँमा आउँछ, सही पात्रलाई वातावरण भन्छ। पद्धति ठिक भएन भने गलत पात्रले प्रवृत्ति अरे प्रश्रय पाउँछ। आज हामी कहाँ त्यो भयो, गलत पात्रहरू बने र त 23 र 24 गते 23 गते मुर्दाबाद भनेर कुनै पार्टीको नाममा लगाइएन नि। फलानु व्यक्ति मुर्दाबाद, फलानु मुर्दाबाद, तिनटालाई एक बनाइयोस् भनेका होइनन्। त्यो किन पात्रलाई किन अगाडि? अहिले पात्र प्रमुख भएर आयो, यो पनि डरलाग्दो स्थिति हो। पद्धति प्रमुख हुनुपर्थ्यो नि, पात्र प्रमुख, तर पात्र पनि प्रमुख हुनुपर्छ। पात्र र पद्धतिको अन्तर सम्बन्ध हुनुपर्ने हो। तर हामी कहाँ पात्र प्रमुख हुँदै गयो, विचार खत्तम हुँदै गयो, शून्य हुँदै गयो, पोलेर खायो विचार। पार्टीमा पनि विचारको कारण भएन। हामी कम्युनिस्टहरू भनाउनेहरू बडा एकदमै पार्टीका मिटिङहरूमा निहुर्याएर बडा गम्भीर भएर के के न होला, जनवादी केन्द्रीयता भनेको छ, जनवादको परिचय भनेको छ, अनि अन्तिममा कार्यान्वयन हुने बेला मठाधीश उही प्रमुखले जे जे भन्छ त्यही सब चाहिने खेताला जस्ता। त्यस्तो पार्टीमा हामी बसेकै हो त, कम्युनिस्ट पार्टीमा छौँ त। रियालिटी हो यो, हकिकत हो, जसले ठुल्ठुला कुरा गरे पनि भए त्यही हो त। परिणामले देखाएन नि। जनवादी कम्युनिस्ट पार्टी भनेको कस्तो, लेनिनवादीको कुरा गरेर सुनाउने, लेनिनवादी सङ्गठन चाहिन्छ भनेर सुनाउने, जनवादी केन्द्रीयताको कुरा सुनाउने, लोकतान्त्रिक समाजवाद भनेर सुनाउने राजनीतिक दलहरू, तिनका नेताहरू कहाँ पुगे आज? अब शून्यबाट उठ्नुपर्ने आयो, दिन आयो, अब अप्ठ्यारो स्थिति आयो। यो बेला अब म अन्तिममा अब हामीले के भनेदेखि हामीले निराश हुनुपर्ने कुरा छैन। यति भनेर हामी निराश हुनु हुँदैन, अझै उठ्नुपर्छ, लाग्नुपर्छ। 90 नायका नेता यहीँ हुनुहुन्छ, म आदर गर्छु। बिचमा के के गर्नुभयो परिणाम त उहाँले पनि दिन सक्नुभयो। उहाँका शिक्षक उहाँले उत्पादन गरेका पनि कोही सफल भएनन्, उहाँ पनि सफल होइन। हेर्नुहोस्, हो निरन्तरता छ, उहाँ स्वस्थ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, कुरा गर्दै ल्याउनु भएको छ, आफ्नो कुरा छोड्नु भएको छैन। नछोडेर के गर्नु? गायत्री हो त्यो, कार्यान्वयन गर्नु परेन, कार्यान्वयनमा जानु परेन। म त उहाँहरू जस्ता नेतृत्वलाई भन्छु, तपाईँ कम्युनिस्ट पार्टी अब कसैको महामन्त्री कसैको अध्यक्ष छोड्नुहोस्। तपाईँहरू त नेपालका समाजवादी शक्तिहरूलाई एक ठाउँमा ल्याएर एउटा प्राधिकार बनेर बस्नुहोस् न। तपाईँहरू युवाहरूले गर्छन्। अब तपाईँ कहाँ बुढाहरू त्यो बेकारमा एउटा पार्टीको भित्र बसिरहनुहुन्छ? तपाईँहरू छोड्नुहोस्, तपाईँहरू सबैले छोड्नुहोस्। नारायणमान बिजुक्छे हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, किरणजी हुनुहुन्छ, प्रचण्डजीहरू सबै अब एक ठाउँमा आउनुहोस्। तपाईँहरू एक ठाउँमा आएर सारा एउटा नयाँ किसिमले बढ्नुहोस्। अब पनि चेतना आएन भने कहिले तपाईँका चेताउँछन्? त्यसकारण अब संविधान संशोधनको बारेमा, शासकीय स्वरूपको बारेमा प्रश्न उठेका छ, समाजवादलाई बलियो गराउने कुरा उठेको छ, श्रमिकहरूलाई अधिकार दिने कुरा उठेको छ, विश्वविद्यालय लगायतका राष्ट्रका तिनी महत्त्वपूर्ण कुराहरूलाई चाहिने सशक्तिकरण गराउने उठेको छ, प्राकृतिक स्रोतलाई चाहिने गर्ने उठेको छ र मुख्य रूपमा समाजवादलाई कार्यान्वयन गर्ने सवालका विषयहरूमा संशोधनमा जानुपर्छ। खतरा गणतन्त्रमा छ, खतरा त राष्ट्रियतामा छ र जनता बलियो भयो भने गणतन्त्र बलियो हुन्छ, राष्ट्रियता बलियो हुन्छ। भ्रष्टाचार बढ्दै गयो भने जनता कमजोर हुँदै जान्छ, कमजोर भएकोमा गणतन्त्र पनि बलियो हुँदैन। यी हेरिरहेछन् गणतन्त्रका दुश्मनहरू, स्वाधीनताका चाहिने के भन्दै पक्षधरहरू, त्यो अराष्ट्रिय तत्त्वहरू। त्यसकारण यी सबै कुरालाई समाधान गर्नको लागि गम्भीर भएर जाउँ। बिग्रिया छैन, केही पनि बिग्रिया छैन। हाम्रै आफ्ना कामका परिणामले यी दिन भोग्नु परेको हो। हामी सुदिनका लागि पनि अगाडि बढ्नुपर्छ, हामी सबै अगाडि बढ्नुपर्छ। देश हाम्रो हो, राष्ट्र हाम्रो हो, कोही माइका लालले केही गर्न सक्दैन, एक ढिक्का हामीहरू हुनुपर्छ। म यही भन्छु, धन्यवाद।